हजुर, दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ enepalese.com, म विजय थापा। आज हामी अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोरमा छौँ र लामो समयदेखि अमेरिकाको मेरील्यान्ड अथवा बाल्टिमोरमा बस्दै आउनुभएका नेपाल घर पाल्पा भई नेपालमै पत्रकारिता लामो समय काम गर्दै आउनुभएका र समाजसेवी र व्यावसायिक रूपमा हुनुहुने सतिश चापागाईं अमेरिकाको मेरील्यान्ड राज्यको मूलधारको राजनीतिमा प्रवेश गर्नुभएको छ भने मेरील्यान्ड राज्यको जिल्ला 7A होइन, जसलाई डिस्ट्रिक्ट 7A भनिन्छ, त्यसबाट प्राथमिक निर्वाचनमा निर्वाचित हुनुभएको छ।
7A।
उहाँसँग हामी यसैको सेरोफेरोमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले सतीशजी, यहाँलाई ई नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
धेरै धेरै धन्यवाद विजय महोदय, तपाईँ मेरो लामो समयको साथी पनि हुनुहुन्छ र हामी सँगै पत्रकारिता पनि गऱ्यौँ होइन अमेरिकामा, र अहिले पनि एकदम मलाई माया गर्नुहुन्छ र यी नेप्लिज परिवार जसले मलाई तपाईँ लगायत अरू सबै साथीहरूले मेरो न्युज पनि यो क्याम्पेनको न्युजहरू एकदम क्यारी गरिरहनु भएको थियो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज प्रत्यक्ष रूपमा।
हजुर हजुर, सतीशजी सन्चै हुनुहुन्छ?
र एकदम ठिक छ,
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, हामी एकपटक केही पनि एउटा परीक्षण पनि गर्छौँ होइन।
परीक्षण भइरहेछ।
दर्शक महानुभावहरू, हामी उहाँसँग विशेष गरिकन केही कुराहरू पनि गर्छौँ र विशेष गरिकन दर्शक महानुभावहरू, यो समयमा अत्यन्तै महत्त्वपूर्ण समय हो र यतिखेर उहाँ चाहिँ घर दैलो अभियान होइन, आफ्नो जिल्ला 7A को घर दैलो अभियान गर्नुपर्नेमा उहाँको लक्ष्य कति छ भने त्यसको सेरोफेरोमा हामी कुराकानी गर्छौँ। सतीशजी, आज हाम्रो तपाईँहरूको आज घर अभियान त छैन, घर दैलो अभियान छैन होइन?
आज छैन, आज म यहाँ अब यो एउटा कार्यक्रममा आएको छु होइन, त्यसपछि दिउँसो आफ्नै काम छ, व्यावसायिक काम
हजुर हजुर
बेला बेलामा चल्छ, कहिले काहीँ कम्युनिटी वर्कहरूमा जानुपर्छ, कम्युनिटी ग्यादरिङहरू भएको ठाउँमा जान्छु।
हजुर हजुर हजुर,
घर दैलो कार्यक्रमको लागि जस अभियान चलिरहेको छ, अहिले छैन आज।
चलिरहेको छ। हजुर हजुर, दर्शक महानुभावहरू, एउटा पत्रकार व्यवसायीबाट अमेरिकाको मूल राजनीतिमा मूल धारमा तपाईँहरू छिर्नु भएको छ। सबैभन्दा पहिले सतीशजी, तपाईँलाई ई नेप्लिजको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँलाई तपाईँको विजयी हुनुभएकोमा प्राथमिक निर्वाचनमा, दर्शक महानुभावहरू, अमेरिकामा प्राथमिक निर्वाचन भन्ने हुन्छ, त्यसको जितिसकेपछि मात्रै हाम्रो आम निर्वाचनमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। तपाईँलाई फेरि एकपल्ट बधाई छ ई नेप्लिज।
धन्यवाद। तपाईँले प्राथमिक भन्नुभयो नि, म थोरै भन्छु, यदि कसैलाई थाहा छैन भने पनि यो प्राइमरी इलेक्सन हुन्छ र त्यो पार्टीभित्रको इलेक्सन हो।
हजुर
पार्टीकै साथीहरू को उम्मेदवार बन्ने भनेर हामी उठ्छौँ। उठेका साथीहरूबाट पार्टीकै क्याडरहरूले, पार्टीका सदस्यहरूले हाम्रो पार्टीबाट यो मान्छे उम्मेदवार बन्ने, अर्को पार्टीसँग लड्नलाई भनेर उम्मेदवार छ भने हामी नेपालको कन्टेस्टमा हेऱ्यो भने हाम्रो नेताहरूले दिनुहुन्छ टिकट होइन, यहाँ चाहिँ जनताले टिकट दिन्छ हामीलाई।
हजुर, जनताले टिकट दिए
हामीलाई अहिले भर्खरै गएको 1-1.5 महिना अगाडि मैले त्यो जनताबाट अनुमोदित भएर आएको छु। जनताहरूले मलाई चाहिँ हो डेमोक्रेटिक पार्टीको मेरो क्षेत्रको मेरो डिस्ट्रिक्टको साथीहरूले मलाई चाहिँ भोट दिएर चुनावमा जिताउनु भएको छ र अब म अर्को पार्टीसँग लड्नेछु।
तपाईँ डेमोक्रेटिक दलबाट होइन, डेमोक्रेटिक दलबाट। हजुर, धन्यवाद सतीशजी। अब विषयवस्तुमा कुरा है, गत जुन 23मा होइन, अब डेमोक्रेटिक प्राइमेरी चुनाव भनेको प्राथमिक चुनावमा तपाईँले होइन 26.13 चाहिँ अङ्क प्राप्त गर्दै जिल्ला हासिल गरेर होइन जित हासिल गर्नुभयो।
जिताउँछु,
अमेरिकाको होइन राज्य स्तरमा भनेको होइन 50 राज्यमा यो चुनावको ऐतिहासिक सफलता प्राप्त पनि गर्दा गर्दा तपाईँको अनुभव कस्तो भयो र आगामी नोभेम्बर 3 मा आम निर्वाचनको लागि यो जितले तपाईँलाई कतिको ऊर्जा दिएको छ? छोटोमा उत्तर दिनु।
एकदम ऊर्जा पाएको छु। म सबभन्दा पहिला त जितलाई कसरी लिनुभयो भन्नुभयो, यो ऐतिहासिक नै हो। एउटा नेपाली समुदायमा, म नेपालमा पनि राजनीति गर्ने मान्छे हो भने एउटा सोसल पत्रकारको साथसाथै मलाई सामाजिक कर्महरू बढी गर्ने मान्छे हो। आजका दिनमा पनि म नेता चाहिँ होइन, सामाजिक क्षेत्रबाट आएको हो। र त्यो जित कस्तो हो भने म आफूले जित्दा मलाई खुसी लाग्नु स्वाभाविक हो, म व्यक्तिगत रूपमा। तर यो खुसीमा मभन्दा बढी होइन नेपाली समुदाय अनि आएर यहाँको आप्रवासी समुदाय खुसी हुनुभएको छ र यहीँका साथीहरू, अमेरिकन साथीहरूले पनि एउटा राम्रो सामान्य मान्छे होइन एकदमलाई हामीले जिताउन पायौँ एकदम भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ आएर मसँग भेट्दाखेरिमा। र उहाँहरूले मेरो जुन घर दैलो कार्यक्रमहरू अघिल्लो पालि पनि भएको थियो, उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्थ्यो, उत्साही हुनुहुन्थ्यो र म एकदम उत्साही छु। र यसले मलाई नोभेम्बरको लागि ठुलो ऊर्जा दिएको छ। साथीहरू झन् कलेक्ट हुनुभएको छ, एक ठाउँमा आउनु भएको छ र कसरी सहयोग गर्न सक्छु भनेर सबै मान्छेहरू जोडिनु भएको छ। म कति मैले खोज्दै गएको छु, कति उहाँहरूले खोज्दै आउनु भएको छ र एकदम ऊर्जा मिलेकै छ।
धन्यवाद। अब दोस्रो प्रश्नमा म गएँ। तपाईँ लामो समयदेखि पत्रकारिता र अमेरिकाको नेपाली समुदायमा सक्रिय रहँदै आउनुभयो, विभिन्न सङ्घ संस्थामा पनि आफू पनि हुनुभयो। एउटा पत्रकार र सञ्चारकर्मीको भूमिकाबाट, हजुर के भन्छ भूमिकाबाट चाहिँ मूलधारको राजनीतिमा र विधायिका भन्छन् यो त होइन, विधायक भन्छ होइन, विधानसभाको दौडसम्म पुग्ने सोच कसरी भन्ने तपाईँ?
बलुन फुट्यो भाइ। हजुर,
किनभने अब पत्रकारिता हुन्थ्यो, व्यवसाय पनि गरिरहनु भएको अवस्थामा यो कसरी पुग्यो? छोटोमा उत्तर सतीशजी।
म अमेरिका आइसकेपछि अथवा नेपालमा हुँदा पनि मैले सामाजिक कर्म अघि भने नि, म सामाजिक कर्म गरिरहने पत्रकारिताको साथसाथमा मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरिमा जाने, भेट्ने, सहयोग गर्ने। त्यही क्रममा अमेरिकामा पनि मैले अब कहिले दोभाषेका रूपमा होइन स्कुलहरूमा सहयोग गरेँ, कहिले चाहिँ नि बाहिर अरू कम्युनिटी, हाम्रो नेपाली कम्युनिटीहरूसँग मिलेर काम गरेँ, उहाँहरू त्यहाँको पनि नेतृत्व लिन अगाडि अगाडि सरेँ, एनआरएनमा रहेर काम गरेँ होइन।
हजुर ठिक छ।
ठिक छ नि होइन, साउन्डहरू सबै राम्रो छ।
हजुर
त्यो गर्दै गर्दाखेरिमा म फेरि अमेरिकन साथीहरूसँग पनि घुलमिल हुन पुगेँ। उहाँहरूले चाहिँ नि तपाईँ जतिको मान्छे आउनुहोस् न, तपाईँको समुदायको नेतृत्व गर्दै हाम्रो पार्टी पोलिटिक्समा आउनुहोस् भनेको हुँदाखेरिमा मैले चाहिँ 4 वर्ष अगाडि हाम्रो डिस्ट्रिक्टमा मैले त्यहाँको डेमोक्रेटिक पार्टीको सेन्ट्रल कमिटीमा आफूलाई उभ्याएँ। त्यहाँ चाहिँ मैले त्यतिखेर पनि मैले चुनाव जितेँ र डेमोक्रेटिक पार्टीको मेरील्यान्ड डिस्ट्रिक्ट ए को 8 को 7 ए को म चाहिँ नि सेन्ट्रल कमिटी मेम्बर भएर 4 वर्ष काम गरेँ। 4 वर्ष काम गर्दै गर्दाखेरि फेरि उहाँहरूले मलाई अब यो डेलिगेटको दौडमा पनि तपाईँ उठ्ने हो भने उठ्नुहोस् भनेर साथी आफ्नै पार्टीका साथीहरूले भनिसकेपछि म अब यो विधायक बन्नको लागि होइन, अब हामीसँग एउटा त्यो ऊर्जा मिल्यो, उहाँहरूकै सहयोग सल्लाह सुझाव गर्नु, आफ्नो पनि एउटा इच्छा हुन्छ नि त होइन, कहीँ हिँडिरहेपछि अब त्योभन्दा अगाडि अगाडि बढौँ भन्दाखेरिमा सबैले साथ दिन्छन्, होइन किन नगर्ने भन्ने हुन्छ। त्यस कारणले म आएँ, यहाँ आएँ।
आया। दर्शक महानुभावहरू, एउटा जानकारी गराउँ, अमेरिकाको इतिहासमा सबैभन्दा पहिलो नेपाली मूलका होइन डाक्टर ह्यारी भण्डारी जो चाहिँ मेरील्यान्ड राज्यको 8मा हुनुहुन्छ भने संयोगवश उहाँको 7 भण्डारी सतिश चापागाईजी चाहिँ विधायकको लागि विधानसभा चुनावमा चाहिँ 7 मेरील्यान्ड 7A चाहिँ हुनुहुन्छ। र हजुर जोडिएको छ अमेरिकामा हजुर एकजना महिला होइन सराहना श्रेष्ठ जो न्युयोर्कबाट पनि अहिले प्रतिनिधि हुनुहुन्छ, तर अमेरिकामा इतिहास रच्ने चाहिँ डाक्टर ह्यारी भण्डारी हुनुहुन्छ भने अब यो जित नोभेम्बर 3 ले फेरि निर्णय गर्छ।
जोडिएको छ हामी एकदम सिमानामा। ह्यारी भण्डारी,
हामी तपाईँहरूलाई शुभकामना पनि छ। र दर्शक महानुभावहरू, यो सांसद पदमा चाहिँ धेरै अरू साथीहरू चाहिँ अरू राज्यमा पराजित हुनुभएको छ, न्युयोर्कमा पनि टेक्सासमा चाहिँ उठ्नुभयो तर उहाँहरू पराजित हुनुभएको छ, उपविजेता हुनुभयो।
धन्यवाद।
अब म सतीशजी, यो तपाईँले समृद्ध अब तपाईँको एजेन्डा भनेको मुख्य कार्यसूचीमा म गएँ, तपाईँले समृद्ध समुदायको निर्माण गर्ने, साना व्यवसायको लागि आर्थिक अवसरको विस्तारलाई प्राथमिकता राख्नु भएको छ होइन। अब नोभेम्बर 3मा होइन, यो 3मा चाहिँ हाउस अफ डेलिगेट्समा पुग्नुभयो भने जिल्ला 7 एका बासिन्दालाई तपाईँले चाल्ने मुख्य कदम के के हुनेछ, जस्तै तपाईँ एजेन्डाहरूमा चाहिँ?
तपाईँले अघि भन्नुभयो नि, त्यही नै हुनु, त्यही एजेन्डा हो।
अनि हो हजुर
जस्तो विशेष गरी अफोर्डेबल मेरील्यान्ड भनेको छु मैले होइन, र यो धेरै मान्छेहरूले अहिले अफोर्डेबल को विषयमा मुद्दा उठाइरहनु भएको छ र यो गहन र एकदम उठाउनै पर्ने विषय हो कि मान्छेहरू अहिले आजका दिनमा इकोनोमीले के भयो भन्दा अमेरिकामा भए पनि यहाँका जनताहरूलाई त्यो कमाएको पैसाले खान बस्न नपुग्ने अवस्था भयो, किनभने यति महँगी बढ्यो नि यो 1-1.5 वर्षमा।
हजुर हजुर
त्यस कारणले जनताकोले आफ्ना ग्रोसरीहरू, आफ्नो घर, आफ्नो परिवारलाई सहज रूपमा पाल्न सक्ने वातावरण सिर्जना गर्नलाई हामीले उनीहरूलाई सहुलियत दिनुपर्छ होइन, हाउस होल्डमा केही न केही सहुलियत पठाउनुपर्छ भन्ने उद्देश्यले यो एजेन्डालाई पहिलो प्राथमिकता राखिएको छ मैले होइन।
हजुर हजुर
त्यसपछि अब शिक्षाको कुरा होइन, एउटा गुणस्तरीय शिक्षाको कुरा छ र कम्युनिटी, सेफ कम्युनिटी हुनुपर्छ भन्ने छ।
शिक्षाको कुरा
किनभने हामी इमिग्रेन्टहरू बाहिरबाट आएको मान्छेहरूलाई हामी देखेर पनि अरू डराउने होइन, त्यो छ नि त, कहिलेकाहीँ त्यो ती कतिपय चिजहरू छन् अथवा अरू देखेर हामीलाई पनि डर लाग्ने भएको हुँदाखेरिमा त्यो कहिलेकाहीँ त्यो मनको फियरहरू हुन्छ कि होइन, बोल्न नसके पनि सबै कुरा राम्रै भइरहे पनि कहीँ न कहीँ त्यो जुन हुन्छ नि भित्र ती चिजहरूले हुन्छ।
भन्ने कुरामा हजुर हजुर हो हजुर हजुर
र बाहिर अरू अरू सेक्युरिटीका अरू कुराहरू त छँदैछन्, तर कम्युनिटी चाहिँ नि सेफ हुनुपर्छ, एकदम मिलेको हुनुपर्छ, हामी एक आपसमा भाइचाराको सम्बन्ध भएको कम्युनिटी बनाउने भनेर मैले चाहिँ त्यसलाई अगाडि बढाएको छु।
हजुर धन्यवाद। दर्शक महानुभावहरू, उहाँले मजबुत तथा सुरक्षित समुदायको निर्माणको लागि स्थानीय बासिन्दाहरूको सुरक्षा, अघि भनिहाल्नु वातावरण सुधार, एकीकृत समुदायको पूर्वाधार विकासको विषयमा पनि जोड दिनुभएको छ। यसै गरी होइन तपाईँले अघि भने जस्तो स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना होइन, स्थानीय साना व्यवसाय प्रोत्साहन गर्ने कुराहरू, अर्को चाहिँ स्थानीय विद्यालयको स्तरोन्नतिको लागि शिक्षक र विद्यार्थीको लागि पनि होइन स्रोत साधनको व्यवस्थापन गर्नुभयो, स्वास्थ्यमा हरेक नागरिकलाई सुलभ र गुणस्तर सेवा भन्ने भनिहाल्नुभयो।
हो, स्तरोन्नति,
र अर्को राम्रो कुरा तपाईँले विविधता र समावेशी प्रतिनिधित्व भन्ने विषय पनि उठाउनु भएको छ, तपाईँलाई बधाई पनि छ।
हजुर,
अब नि सतीशजी, अब तपाईँ सांसदको पदमा हुँदै हुनुहुन्छ, विधायिका हुँदै हुनुहुन्छ, यो जिल्ला 7 होइन डिस्ट्रिक्ट 7 एमा दुई सिट भनेको दुईवटा स्थानको लागि आम निर्वाचन हुँदैछ।
डिस्ट्रिक्ट 7A
एउटा रिपब्लिकन पार्टीका दुई बहालवाला होइन, अब होइन डेलिगेट्सहरू प्रतिस्पर्धामा हुनुहुन्छ।
हो।
अब यिनीहरू जनप्रतिनिधिहरूलाई प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ र जितका तपाईँका आधारहरू के के
धन्यवाद। यो एकदम जितको कुरा आयो नि त होइन, गहन प्रश्न हो यो, अझ गहन प्रश्न हो।
हुन्? जितको कुरा
चुनावमा जित भन्ने र हार भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
हजुर,
अरू एजेन्डाहरूले धेरै कुराहरू सेट गर्छ र उम्मेदवारको पनि आफ्नै कुराहरू हुन्छ र लोकालिटी एउटा डेमोग्राफीले पनि त्यसलाई निर्णायक भूमिका खेल्छ। अहिले मैले जित्नुपर्ने केही कारण के भन्दा उहाँहरू इन्कम्बेन्ट, तपाईँले भने जस्तै उहाँहरू कुनै बेला यहीँका जनताले जिताएको मान्छेहरू हो होइन।
जनताका हजुर
उहाँहरूको हाम्रो सम्मान छ, मैले भेटेको पनि छु, कुरा गरेको छु। उहाँहरू यो समुदायलाई काम गरेकै मान्छेहरू, हामीभन्दा परिचित होइन, उहाँहरूलाई परीक्षा भइसकेको छ।
हजुर
केही कार्यकाल उहाँहरूले गर्नुभयो, राम्रो पनि गर्नुभयो। र अब के भने कहिलेकाहीँ चेन्ज चाहन्छ नि त जनताले होइन, मान्छेहरू जहाँ पनि संसारभरि चेन्ज चाहन्छ।
मान्छेले संसारभरि परिवर्तन, नेपालमा पनि त्यही परिवर्तन भयो नि त होइन,
उहाँले गर्नुपर्ने, उहाँहरूले धेरै राम्रो गर्नुभयो र गर्नुपर्ने 100% गरिसक्नुभयो भन्ने हामीलाई लाग्छ। र अहिले अर्को दोस्रो मैले जित्नुपर्ने कारण के हो भन्दाखेरिमा अहिले जुन अमेरिकामा रिपब्लिकन पार्टीले लिएका नीतिहरूमा प्रति उहाँकै सोही पार्टीका कार्यकर्ताहरू सन्तुष्ट छैनन् र त्यसको अलावा अहिले डेमोक्रेटले इमिग्रेन्टहरूलाई, बाहिर पारिएका समुदायलाई, अप्ठ्यारोमा परेका समुदायलाई र अलिकति यो पार्टीको हेर्ने सोच अलिकति ब्रोड छ, अलिकति फराकिलो छ। त्यस कारणले धेरै मान्छेहरू अहिले यङ फोक्सहरू, धेरै जसो यङ बच्चाहरू जो अहिले पहिलोपटक भोट हाल्दैछ उनीहरू धेरै जसो डेमोक्रेट पार्टीसित आबद्ध भएको मैले पाएको छु।
डेमोक्रेटिक।
त्यस कारणले अहिले त्यो बढेको छ हाम्रो डेमोग्राफीमा। पहिलाभन्दा अहिले डेमोक्रेट्सहरू बढेका छन्। त्यस कारणले पनि मैले यो पटक म जित्छु भन्ने अथवा मेरो पार्टीले, हाम्रो साथीहरूले जित्छौँ हामी।
हजुर, धन्यवाद, एकदमै राम्रो छ। अर्को नि जस्तै प्राइमेरी अथवा प्राथमिक चुनावमा विजयी हुनुभएकी लिडिया सिन्जेन ब्राउन होइन, र तपाईँ चिनिया मूलको पनि हुनुहुन्छ र तपाईँ हो नाम चाहिँ हजुर, तपाईँ डेमोक्रेटिक पार्टीबाट होइन तर्फबाट मैदानमा हुनुहुन्छ।
लिन्सन जेन भन्छन् उहाँले, उहाँको नाम चेन्ज भएको
आम जित्नको लागि तपाईँहरू बिच चाहिँ कस्तो सहकार्य रणनीति बनेको छ? किनभने यसमा त कहिलेकाहीँ आफूले धेरै रणनीति पनि गर्नुहुन्छ, तपाईँको आफ्ना मान्छेहरू पनि, तपाईँको प्रबन्धकहरू, चुनाव प्रचार प्रसारका प्रबन्धक टोली हुन्छ, कसरी गर्नुभएको छ यो?
हो। मेरो पनि एकजना स्टाफ हिजो अस्ति कुरा भएको छ।
हजुर
अब नयाँ अब 2 महिना 2.5 महिना छ, त्यो 2.5 महिनाको लागि एकजना साथीलाई मैले हायर गरेको छु। उहाँको अनुसार अब कार्यक्रमहरू कसरी गर्ने भन्ने कुरा हुन्छ र उहाँ कसरी हामी लिन्सन जेन हाम्रो साथी र उहाँ र म डेमोक्रेट पार्टीबाट चुनावमा छौँ भने अर्को दुईजना रिपब्लिकनबाट हुनुहुन्छ र हामी दुइटैले जित्ने कसरी भनेर हामी चाहिँ लगभग 3-4वटा मिटिङ चाहिँ हामी गरेका छौँ होइन।
हजुर हजुर हजुर,
प्रचार प्रसारहरू सँगै गर्ने, हाम्रा भोलिन्टियरहरू सँगसँगै खटाउने होइन, अनि आएर हाम्रो त्यो फ्लायरहरू पनि सँगै पठाउँ, उलाकबाट पठाउने कुराहरू भनेर हामी चाहिँ एउटा सहकार्यको वातावरण चाहिँ बनाएको छौँ। छलफल भइरहेछ, काम पनि भइरहेछ एकदम।
काम पनि भइरहेको छ होइन। हजुर, अब यो मेरील्यान्डमा नि अब के अरे आप्रवासीहरूको धेरै बस्दो छ होइन, नेपालीहरूको धेरै छ, संसारभरि नै आइरहेको छन्।
हो,
तपाईँको होइन यहाँको गभर्नर नै होइन मोर होइन त, वेज मोर पनि खालि अब डेमोक्रेटिकको पटापट छ होइन।
वेस्ट मोर। हजुर,
यो अमेरिकाको नीति निर्माण तहमा नि अब जस्तै तपाईँको भनौँ न आप्रवासी अल्पसङ्ख्यक समुदायका मुद्दाहरूमा सशक्त उठाउनको लागि तपाईँको भूमिका कस्तो रहन्छ? किनभने तपाईँले देखिरहनु भएको छ होइन, हरेक दिन चाहिँ दैनिक रूपमा 10वटा जति चाहिँ होइन सामाजिक सञ्जालमा राष्ट्रपति लेखिरहेको हुन्छ। त्यो अनुसारले एकैछिन एउटा कुरा हुन्छ, एकैछिन अर्को कुरा भइरहेको हुन्छ। फेरि यो जन्मजात नागरिकता कुरा पनि हिजो फेरि कार्यकारिणी आदिबाट आउनु चाहिँ फेरि मुद्दा उठाउनु भएको छ। यस्ता कुरा आउँदाखेरि तपाईँको तर्फबाट के हुन्छ?
अब
मूलत अरे अल्पसङ्ख्यक समुदायहरूलाई तपाईँको तर्फबाट मुद्दाहरू के के हुन्छ, जस्तो कस्तो भूमिका रहन्छ?
हो, हामी जस्तो आप्रवासी अल्पसङ्ख्यकहरू होइन, जस्तो हामी दुवै ठाउँमा पर्छौँ।
उहाँले जस्तो अहिलेको राष्ट्रपतिले हामीलाई हाम्रा अधिकारहरू कटौती गरिरहनु भएको छ, अझै गर्दै जानुहुन्छ र उहाँको प्लानै त्यही छ। कतिपय सक्नु भएको छैन होइन, अदालतले त्यसलाई उल्टा पल्टाइदिएको अवस्था छ।
हजुर, अदालतले पल्टाइदिँदैछ
उहाँले चाहनुहुन्थ्यो भने तपाईँ हामी यतिखेर यो देशमा रहँदैनथ्यौँ होइन, गइसकेका हुन्थ्यौँ, इभन सिटिजनै भएकोहरू पनि त्यस्तो अवस्था थियो उहाँको। ती सबै कुराहरू यहाँको ल इन्फोर्समेन्ट अथवा यहाँको ल कानुनमा जो बस्नु भएको छ न्यायाधीशहरू, उहाँहरूले चाहिँ एउटा राम्रो भूमिका खेल्नु भएको छ।
कानुन अनुसार
त्यसले हामीलाई आशा बढाएको हो र हामी यसरी बोल्न सक्ने भएको पनि त्यस कारणले होइन।
सकिनु भएको
र त्यस कारण मैले तपाईँको प्रश्नमा आउँदाखेरिमा मेरो अनुहार आफैमा प्रतिनिधित्व हो कि होइन।
प्रतिनिधि।
कुनै हाउस अफ डेलिगेटमा हाम्रो ह्यारी भण्डारी, डाक्टर ह्यारी भण्डारी जानुभएको छ नि त होइन, त्यो हाउसमा हेर्दाखेरिमा त्यहाँ ह्यारी भण्डारी भनेर कम चिनिन्छ होला कि, is from Nepal भनेर चिनिन्छ होला, कतिले is from Asia भनेर चिन्छ होला होइन। चिन्ने दायरा फरक हुँदै हुँदै जान्छ र आप्रवासी ऊ बाहिरबाट आएको भनेर चिनिन्छ कि। लास्टमा गएर हाम्रो अनुहारले के चिनाउँछ भन्दाखेरि यो यहाँको होइन, यो बाहिरबाट आएको मान्छे हो भन्ने चिनाउँछ। इभन हाम्रा बच्चाहरू यहीँ जन्मेकाहरूलाई पनि सोधिन्छ नि त, तिमी वेयर you from भनिन्छ होइन। र त्यस कारणले अब म त हामी त झन् सबै कुराले बोलीले हाम्रो टोनले इङ्ग्लिसै बोले पनि हाम्रो बोली त यहाँको जस्तो छैन नि त होइन। त्यस कारण हामी अभियसली हामी बाहिरका हौँ कि। त्यस कारणले मेरो उपस्थिति नै प्रतिनिधित्व हो हाम्रो समुदायको। यी बाहिर जुन तपाईँले भन्नु अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व हो, नेपालीको मात्रै होइन कि होइन। अनि त्यहाँ आएर आप्रवासीहरूको हो। किनभने म जतिखेर म उठ्दै थिएँ चुनावमा, मैले सम्झिन्छु एकजना एकदम वाइट साथी आउनुभएको थियो, कुरा गर्दै जाँदाखेरि उहाँ पनि म पनि आप्रवासी हुँ भन्नुभयो कि हामी त सबै सेतो मान्छेहरू यहीँका होलान् भन्ने लाग्छ नि त।
ल हजुर,
तर उहाँले मलाई किन भोट हाल्नु भन्दा म पनि उहाँ इजरायल के अरे उसबाट आएको, अर्को देशबाट आएको हुँ भनेर, म देश खुलाइन, अर्को देशबाट आएको भनेर मलाई भोट हालेको उहाँ गर्व गर्नुभयो क्या होइन।
गर्व होइन।
त्यस कारणले म त्यस धेरै मानिसहरूको प्रतिनिधित्व गर्छु, हामी जस्ता साथीहरूले गर्छौँ।
हजुर हजुर सतीशजी, अब यो मुद्रा नि एकदमै ठुलो भूमिका निर्वाह हुन्छ होइन नेपाली समुदायमा। तपाईँको होइन, हामीले दर्शक महानुभावहरू करिब 5-6 जना चाहिँ उम्मेदवार होइन यो माननीय उसमा उठ्दाखेरि चाहिँ पराजय भइसक्नु। सबैभन्दा पहिले उम्मेदवार हुनुमा त दर्शन रौनियार हुनु त दुई दुई पटक पनि उहाँ हार्नुभयो, त्यसै टेक्सासमा पनि हार्नु भएको छ। यो मुद्राको नि जस्तै 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जति सक्दै पनि दिनुपर्ने यो समयमा हो होइन। नेपाली समुदायलाई विशेष गरिकन तपाईँ त पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, यो नेपाली होइन, यी नेपाली चाहिँ नेपाली भएको हुनाले विशेष गरिकन तपाईँलाई चिन्ने, तपाईँ शुभचिन्तक, किनभने तपाईँ गैर आवासीय नेपालीसँग पनि धेरै लामो गर्नुभयो होइन, एउटा तपाईँ भनौँ न सञ्चार संयोजकको रूपमा पनि काम गर्नु, धेरै सहयोग पनि गर्नुभयो। के भन्न चाहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई यो समयमा चाहिँ 5-10 जति पनि सहयोग गर्नलाई के आह्वान गर्नुहुन्छ?
विजय महोदय धेरै धन्यवाद। यो मैले आफैले मैले नै भन्नुपर्ने कुरा तपाईँले थोरै खुलाइदिनु भयो।
यो एकदमै जरुरी छ क्या हजुर यो,
मैले कता कता भन्छु पनि अब पटक हो, एकदम धेरै चाहिन्छ, धेरै चाहिन्छ।
किनभने 5-10 जति कति त्यसले चाहिँ नि जुन छ नि क्रेडिट भन्छ नि होइन, तपाईँको ऐश्वर्य, तपाईँको ख्याति चाहिँ बढ्ने रहेछ होइन यो।
हो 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 कति मान्छेले मलाई सपोर्ट गरेका छन् भन्ने लाग्दो रहेछ यहाँ होइन।
हजुर,
जस्तो त्यो डोनेसन हाम्रो एउटा आफ्नै छुट्टै छ, एक्ट ब्लू भन्ने होइन, म कहीँ कहीँ सेयर पनि गरिरहेको हुन्छु। त्यहाँ तपाईँले डोनेसन गर्नुभयो अथवा यहाँको निर्वाचन समितिमा मलाई यतिजना मान्छेले यति यति पैसा सहयोग गर्नुभयो भन्दाखेरिमा पैसाको त एउटा म्याटर हुन्छ, किनभने चुनावमा त्यो खर्च चाहिन्छ नै। त्यसका अलावा मलाई कति सय मान्छे, कति हजार मान्छेले कहाँ कहाँ कहाँले सपोर्ट गरे त, मेरो पछाडि को को रहेछ भन्ने कुरा एउटा म्याटर गर्दो रहेछ। त्यस कारणले अहिले तपाईँहरू जसले हेर्नु भएको छ, मैले यति नै पैसा, धेरै पैसाको महत्त्व हुँदैन, महत्त्व भनेको पैसा ठुलो कुरा होइन कि तपाईँको उपस्थिति ठुलो कुरा हो।
महत्त्व हुँदैन होइन।
मैले पनि हेर्छु नि त, मलाई कसले दियो, कसले कति रुपियाँ दियो भने पैसाको हिसाबले त सबैले धेरै दिन सकिन्न, कहिलेकाहीँ आफ्नो अवस्था अनुसार त्यो हुन्छ। सबैसँग पैसा धेरै कसैसँग पनि हुँदैन। तर विषय के हो, यो विषय मेरो मुद्दा हो कि होइन? आज कुनै होइन ह्यारी भण्डारी आउनु, सराहना श्रेष्ठ भन्नुभयो होइन, दिल्लीजी हुनुहुन्छ अहिले क्यालिफोर्नियामा होइन, लगायतका साथीहरू यसरी आइदिँदै गर्दाखेरि हामीलाई गौरव भएको छ नि त होइन। तपाईँले यी नेप्लिजले एउटा इन्टरभ्यू गरिरहनुहुन्छ गर्दाखेरि हामी उठ्ने मान्छेहरूलाई कति मजा भएको छ, हामीले तपाईँलाई सहयोग गर्नुपर्छ भने जस्तै उहाँ एउटा कम्युनिटीमा कोही मान्छे अगाडि आइरहेछ, तपाईँको भोइस बनेर आइरहेछन् भने त्यो सहयोग गर्नुपर्छ।
हजुर,
चाहिन्छ चाहिँदैन, अभियसली चाहिन्छ, किनभने तिनै त्यस कारणले तपाईँहरू अगाडि बढ्न सजिलो हुन्छ। म यस कारणले तपाईँहरूलाई यी नेप्लिज मार्फत यदि हेर्नु भएको छ भने मलाई सहयोग गर्नुहोस्। मसँग मेरो वेबसाइट पनि छ, फेसबुक छ Satish for 7A district 7A भनेर त्यो छ।
7 ए भन्नुहुन्छ। हजुर
तपाईँले कसै गरी मलाई त धेरै मान्छेहरूले रिच गर्न पनि सक्नुहुन्छ। म एकदम फेसबुकमा पनि राम्रै उ गर्छु, कम्प्युटर म्यासेज चाहिँ म अझ राम्रो गर्छु।
हजुर, सजग गरिरहनु छ। सामाजिक सञ्जालमा तपाईँ राम्रै
तपाईँहरूले सहयोग गर्नुहोस् भन्छु। अब यो धेरै कुरा किन बोल्नुभयो?
धेरै कुराहरू भन्नु परेन।
हजुर हजुर,
दर्शक महानुभावहरू, फेरि हामी पनि भन्छौँ सतिश चापागाई जो चाहिँ मेरील्यान्ड राज्यको 7-1मा चाहिँ उम्मेदवार हुनुहुन्छ। भोलि सांसद बनेपछि तपाईँहरूको कुराहरू हामी नेपाली दाजुभाइहरूका त्यो जिल्लामा बस्ने नेपाली दाजुभाइहरूका कुराहरूको समस्या लिएर आउँछ। जबसम्म तपाईँहरू एउटा सांसदमा होइन, एउटा विधायक होइन तपाईँको होइन विधानसभामा पठाउन तबसम्म हाम्रा कुराहरू केही पनि सुन्दैन, हाम्रो आवाजहरू तबसम्म पुग्दैन, तबसम्म हाम्रा थुप्रै समस्याबाट हामीले झेल्नुपर्ने अवस्थामा छ। जुन डाक्टर ह्यारी भण्डारीले धेरै राम्रो नेपाली काम गर्नुभएको छ।
धेरै धेरै गर्नुभएको छ।
अब सतीशजी, यो नि अब अमेरिकाभरमा तपाईँहरूको उम्मेदवारलाई लिएर होइन नेपाली समुदायले गर्व चासोको साथ हेरेका छन्। अब नेपाली डायस्पोराबाट पाइरहनु भएको सहयोग र समर्थनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ छोटोमा?
म त एकदम एक्साइटेड छु। अहिलेसम्म पाएको अब त्यो ऋण मैले कहिले तिर्न सक्दिनँ होइन, किनभने मान्छेको ब्लेसिङहरू हुन्छ कि मान्छेले भित्रबाट मनबाट बोलिरहेको हुन्छ, त्यो पनि हामीलाई काम गर्छ कि पैसा मात्रै ठुलो कुरा होइन, कोही मान्छे मसँग हिँडिरहनुपर्छ भन्ने पनि छैन होइन। कहिलेकाहीँ मान्छेले सजग बनाएर गाली गरे पनि राम्रो हो कि हाम्रो लागि होइन। पोलिटिक्समा गर्ने मान्छेहरूलाई any news is good news भनिन्छ होइन। जसले जसरी बोलिदियो भने कसैले गाली गरिरहेछ भने पनि मैले त्यसलाई राम्रो लाग्छ, किनभने सतीश किन उठ्न परेको थियो भनेर कसैले क्वेसन गर्यो भने त्यो अर्कोले के भनिरहेको हुन्छ नि त, त्यसको एन्सर गरिरहेको हुन्छ नि त मेरो पछिबाट होइन, अथवा त्यसमा डिबेट भइरहेको हुन्छ, त्यो पनि राम्रो कुरा हो कि। त्यस कारणले चर्चा परिचर्चा भइरहेछ। नेपाली समुदायले मलाई सहयोग गर्नुभएको छ आर्थिक रूपमा। यो गएको चुनावमा अलमोस्ट $25,000 मलाई सहयोग गर्नुभयो नेपाली अमेरिकन सबै साथीहरूले होइन। त्यस कारणले त्यसको ठुलो हिस्सा चाहिँ नेपाली समुदायले गर्नुभएको थियो, कतिले आफै गर्नुभएको थियो, कतिले मैले भनेर गर्नुभएको थियो। त्यस कारणले म उहाँहरूको ऋण तिर्नै सक्दिनँ सर।
होइन, तपाईँ कृतज्ञता ज्ञापन गर्नु।
म त कृतज्ञता छु, एकदम कृतज्ञ छु।
हजुर हजुर। सतीशजी, अन्त्यमा नि जस्तै आगामी नोभेम्बर 3 को आम निर्वाचन नजिकै होइन, अब जिल्ला 7 का सम्पूर्ण मतदाता र तपाईँलाई शुभकामना दिइरहेका शुभेच्छुकहरूप्रति तपाईँको मुख्य सन्देश र के अपिल छ? र जाँदा जाँदै जस्तै अब नि घर दैलो अभियानहरू एकदमै महत्त्वपूर्ण राख्ने हुन्छ होइन, खुट्टा पनि खिन्छ बिहानमा होइन, हर्लिक्स खाएर हिँड्नुपर्ने होइन, तागत औषधि खाएर हिँड्नुपर्ने अवस्था।
हो,
अब घर त्यो सन्देशको साथै अब घर दैलो अभियान चाहिँ कहिलेदेखि चाहिँ कडा रूपमा हिँड्नुहुन्छ? किनभने अब अर्को महिना चाहिँ भनिदिनु त कति हजार चाहिँ घर दैलो अभियान हिँड्नुपर्ने छ भनेर?
कडा रूपमा मेरो अर्को हो, मेरो 80,000 भोटरहरू हुनुहुन्छ होइन।
हजुर, 80,000 मतदाता।
अनि हामी मतदाता भएको हाम्रो त्यहाँ तथ्याङ्क छ हाम्रो। त्यसमा अब अमेरिकामा त्यही 50% भोट खस्छ, 50-53% होइन।
हजुर,
अनि त्यस भनेपछि 40,000 भयो होइन। तर जान त आफ्नो मेरो फेरि त्यो एरिया नै ठुलो छ, अहिले हामी बसेको एरिया पनि मेरो पर्छ है।
ए हजुर हजुर,
आउँदा पनि तपाईँले मेरो बोर्डहरू पनि देख्नु भएको थियो होला होइन। अब धेरै ठाउँमा हाम्रो किन साइन बोर्डहरू, होर्डिङ बोर्डहरू त्यस्तो राख्छौँ होइन। अनि आएर घर घरमा त्यो फ्लायरहरू पठाउनुपर्छ। अनि कतिले आफै लिएर जाने र हुलाकबाट दुई किसिमले गर्छ।
हुलाकबाट दुई किसिमको नै हुन्छ। हजुर,
एउटा हुलाकबाट पठाइन्छ, एउटा हाम्रै भोलिन्टियरहरू गएर दिने, भोलिन्टियरसँग म पनि जाने होइन कति सम्भव भएसम्म।
दिने पनि हुन्छ।
अनि त्यसपछि अरू कम्युनिटी जस्तो कार्यक्रमहरू भइरहेको हुन्छ कि होइन, त्यहाँ पनि आफू पुग्नुपर्छ, कि म पुग्नु पऱ्यो कि मेरो साथी कोही पुग्नु पऱ्यो।
अन्त हरेक कार्यक्रममा जानु पनि भयो,
त्यस कारणले केही भोलिन्टियरहरू मैले खटाएको छु होइन। र अझै भोलिन्टियरहरू आउने क्रम जारी छ।
आह्वान गर्नुहुन्छ।
कोही आउनुहुन्छ चाहनुहुन्छ भने हो,
जस्तै कोही इच्छुक छ भने चाहिँ स्वयंसेवक रूपमा तपाईँको अभियानमा होइन, चुनावी अभियानमा सहयोग गर्न चाहनुहुन्छ, साथ दिन चाहनुहुन्छ भने उहाँलाई हार्दिक स्वागत होइन सतीशजी?
मोस्ट Welcome होइन। तपाईँहरू कोही चाहनुहुन्छ भने, किन सिकाइ पनि हुन्छ अमेरिकामा, सिकाइ हुन्छ, आफ्नो बच्चाहरू हुनुहुन्छ भने पठाउनुहोस्, अझ बच्चाहरूलाई पठाउनुहोस्, किनभने उनीहरूले धेरै कुरा सिक्छन्, बुझ्छन्, अमेरिकाको पोलिटिक्स बुझ्छन्। कसले जानेको छ र मसित काम गर्दा गर्दै हामी हिजो ह्यारी भण्डारीलाई जिताउन हिँडेका मान्छे हौँ होइन।
हजुर,
अनि त्यो हिँड्दा हिँड्दै हामी पनि यहाँ यता आइयो भने भोलि मसँग हिँड्दा हिँड्दै अर्को साथी, अर्को बच्चाले पनि अर्को 10 वर्षमा फेरि अमेरिकाको राजनीतिमा आउन सक्छ। त्यस कारणले तपाईँहरू कोही छन् आउन चाहनुहुन्छ, तपाईँ आउन चाहनुहुन्छ अथवा तपाईँ कोही छ भने सजेस्ट गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। धन्यवाद यी नेप्लिज र विजयजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र हेर्ने सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
नमन, तपाईँहरूले जहाँबाट बसेर कमेन्ट पनि गर्नुभयो होला, मैले हेर्न पाएको छैन। र प्लस तपाईँहरूको शुभेच्छा जहाँ बसेर जहाँबाट बसेर पनि शुभेच्छा दिनुहोला, सचेत गराउनु होला, कहिले कहिले कमेन्ट गर्नुहोला, मलाई पठाउनु होला, म्यासेज गर्नुहोला, केही गर्नुपर्छ कसो केही छ भने। यति भन्छु, धन्यवाद।
धन्यवाद सतीशजी, यहाँलाई शुभकामना।
म धेरै बोल्ने मान्छे होइन कि,
होइन होइन हजुर, दर्शक महानुभावहरू, उहाँ त्यति बोल्ने रुचाउने हो, प्रश्न चाहिँ गर्नुहुन्छ, धेरै बोल्न चाहिँ भन्दा बालेन शैलीको त होइन, तर पनि हल्का बोल्नुहुन्छ, त्यति रुचाउन उहाँले सबै कुराहरू भनिसक्नु भएको छ।
म क्वेसन चाहिँ गर्छु तपाईँ जस्तै होइन। बोल्न त बोल्छु।
दर्शक महानुभावहरू, यो हाम्रो प्रतिष्ठाको कुराहरू हो। हाम्रो आवाजहरू चाहिँ बुलन्द रूपमा मेरील्यान्ड राज्यको विधानसभामा उहाँले पुर्याउनुहुन्छ। हाम्रा थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई उहाँले सम्बोधन गर्नुहुनेछ र उहाँलाई हाम्रो नोभेम्बर 3 को आगामी 2026 को निर्वाचनमा अत्यधिक मतको साथ उहाँलाई जिताउँ। यति भन्दै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। सतीशजी नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्कार।